Hi guys, welcome back to my new video. आजको भिडियो चाहिँ हल्का लामो हुनेवाला छ किनकि म आज क्याली जाँदैछु। आज त नै भोलि जाने हो। सो आज यहाँदेखि डालस जाने हो, डालसदेखि चाहिँ भोलि हिँड्ने हो। सो अहिले लगभग 12 बज्न थालिसक्यो। यहाँदेखि अस्टिन जाने हो, अनि त्यसपछि त्यहाँ गाडी रेन्ट गरेको छ, गाडी लिने अनि डालस साथीकोमा जाने। लगभग 3 देखि 4 घन्टा लाग्छ। अनि त्यहाँ चाहिँ भोलि बिहान त्यहाँदेखि चाहिँ सिधै क्याली, क्यालीभन्दा अगाडि एरिजोना जाने हो। अनि त्यसपछि चाहिँ जाने। एकदमै लामो ट्रिप, एकदमै त नै 10 दिनको ट्रिप हो। सो पार्ट पार्टमा राख्छु म, सकेसम्म छोटो बनाउने ट्राई गर्छु, हेरौँ कस्तो हुन्छ। अनि अहिले चाहिँ म अस्टिन जान लागेको। आज मलाई अस्टिन लाने चाहिँ क्रिस छ, क्रिसले मलाई लग्छ अस्टिनसम्म। अनि प्रशान्त पनि छ, प्रशान्त र अझै एउटा साथी पनि छ, अर्को साथी चाहिँ अस्टिनमै बस्छ। म ऊ प्रशान्त भएर अब अस्टिन एयरपोर्टमा जाने। एयरपोर्टको बुक गर्नु पऱ्यो क्या, राति 1 बजेको भयो। अनि त्यही माथि आज अब सन्डे पनि भयो, सन्डे फेरि बाहिरको रेन्टल एजेन्सीहरू बन्द हुन्छ। सो एयरपोर्टको मात्र खुल्छ। अनि त्यही भएर हल्का महँगो पनि पर्न गयो, तर केही छैन। अब 1 बजेको पिकअप छ, 1 बजे पुग्नुपर्छ हामी। अब टक्क अहिले अस्टिनसम्म चाहिँ यही मेरै गाडीमा जाने। अनि क्रिसले राख्नुहुन्छ मेरो गाडी। र गाइज हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अहिले चाहिँ हामी कार लिन गएको, प्रशान्त र म छौँ। क्रिस चाहिँ तल कुरेर बसेछ, थाहै छैन के हामीलाई त्यो 7 सिटर दिन्छ कि दिँदैन भनेर। हामीलाई फेरि 7 सिटरै चाहियो। अब अगाडि छ। सो अन्डर एज भने यहाँ 25 बिलोलाई लग्जरी कारमा पर्छ कि 7 सिटर, अनि त्यो भएर दिँदैन। अब यहाँ फकाउनु पर्छ, दियो भने त आनन्द, अब दिएन भने अब केही न केही गर्नुपर्छ। वर्स्ट केस अब 5 सिटर पनि लिनु पर्छ, अब केही पनि पाइएन भने त अब ट्रिपै क्यान्सल गर्ने कुरो भएन। त्यही भएर हेरौँ, होप पाइयोस्। ल गाइस, लक्किली केही दुःख नदिकन गाडी दियो। ल अब मैले हाम्रो गाडी देखाउँदैछु, यो गाडी। अनि त्यहाँ त भ्लग गर्न लाज लाग्यो, त्यो भएर यहाँ यस्तो दामी छ नि त, मिनी भ्यान, भ्यान जस्तो चाहिँ छैन है, दामी गाडी छ। हामीले मायामी जाँदा लिएको भन्दा हल्का नयाँ मोडल के, जम्मा 2200 माइल्स कुदे यो गाडी। सो एयरपोर्टबाट लिएर आएँ। अब चाहिँ मेरो गाडीबाट सामानहरू थियो त्यो सारे हो। अनि अब चाहिँ सारेर हामी अर्को साथीहरू लिन जान्छौँ। यही हो सामान गाडी। ल अब क्रिसलाई बाई भन्ने, चिल मस्तले गाडी पाइयो। ल गाइस, अब चाहिँ हामी हिँड्न लाग्यो यहाँबाट नि। ऊ चाहिँ अपेक्षा, ऊ पनि भ्लगर हो, उसँग त झन् $1000को क्यामेरा छ।
Hi, what's up? Oh my god, it's a 1000.
अब यो चाहिँ हाम्रो गाडीको इन्टेरियर, बाहिरको चाहिँ म देखाइसकेँ। कुल छ, मायामीमा नि यस्तै थियो, भित्रको त एउटै छ, लास्टै कम्प्लिट केही देखेको छैन त। अब चाहिँ हामी लगभग 3.5 आवरको जति ड्राइभ छ, अब निस्किन्छौँ। अनि त्यही हो, बाटोमा अब ग्यास स्टेसनमा रोक्ने, भ्लग गर्ने, त्यही त हो नि अब गाडीमा हुँदाखेरि।
त्यही त हो नि।
रमाइलो गर्नुपर्छ। Let's go guys.
Let's go!
ल गाइस, हाम्रो फर्स्ट स्टप 7-Eleven। यहाँ आएर हामीले दुईवटा बोतल पानी किने आयो, 2 लिटरको पानी 79 सेन्ट्समा। अब यसको ट्रिक छ एउटा, म भन्दिनँ। अब चाहिँ सिधै डालस। ल गाइस, अझै 1 घन्टा। हामी चाहिँ यहाँ एउटा रेस्ट एरियामा आएर यसो रेस्ट गरेको। हाम्रो सेक्सी गाडी, हाम्रो भ्लगर। अब 1 घन्टामा पुगिन्छ। टक्क गएर उनीहरूले मासु भात बनाएको छन् रे, गएर मासु भात खाने। म त त्यसको लागि एक्साइटेड छु सबैभन्दा धेरै। अब हामी फाइनली डालस आइपुग्यौँ साथीहरू घरमा। खाना बनाएर राखेको छ, खसीको मासु भात अनि दाल अचार। उनीहरू प्याक गर्दैछ, हामी खान्छौँ अनि 1 घन्टा जति सुत्छौँ होला, अनि त्यसपछि निस्किनुपर्छ। लास्ट भोक लागेछ, म खाइहालेँ। अब चाहिँ हामी निस्किन लाग्यो, अहिले 7 बज्न लागिसक्यो। अब यही छ। अब तिम्रो ब्यागमा छ। सुत्न त खासै पाएन, सुत्ने ट्राई गरेको थिएँ, 10 मिनट पनि निन्द्रा लागेन। सो अब नसुतिकन 17 आवर्सको ड्राइभ छ, म चाहिँ गर्दिनँ एकछिन, अर्को साथीले गर्छ। अब म सुत्ने ट्राई गर्छु, हिजोदेखि सुतेको छैन। सो अब हाम्रो ट्रिप सुरु भयो भन्दा भयो।
ओइ, मिठो छ त।
अघिसम्मको त अब यहाँ डालसम्म आएको नि के गर्ने, अब यहाँदेखि चाहिँ अब सुरु भयो। हाम्रो सामानहरू यति धेरै छ, अब कस्तोले जानुपर्छ, रमाइलो गर्नुपर्छ। ल गाइस, हाम्रो फर्स्ट स्टप हामी यहाँ खै कुन ठाउँ हो, अझै पनि टेक्सास कटेको छैनौँ। लगभग 5 घन्टा जति ड्राइभ गऱ्यौँ। अहिले चाहिँ यसो चिपोटलेमा खाना आएको, खासै भोक त लागेको छैन, गाडीमा बसिराखेर होला, त्यही पनि अब केही न केही खाऊँ भनेर यसो खाना आएको। अब जान्छौँ हामी, खान्छौँ। अनि यो म्याङ्गो रिफ्रेसर लिएको छु मैले चाहिँ। अब चाहिँ ननस्टप जान्छौँ। अहिले चाहिँ निन्द्रा लाग्न थाल्यो कि मलाई, सुतेकै छैन नि त हिजोदेखि, त्यही भएर अब सुत्नु पर्ला यसो निन्द्रा लाग्यो भने। अनि टाढा छ यार, लास्ट टाढा छ, अब हेरौँ के हुन्छ, अब जानुपर्छ। हामी चाहिँ बल्ल टेक्सास कट्यौँ। यहाँ चाहिँ टेक्सास कट्नै गाह्रो छ हौ, लगभग 7 घन्टा ड्राइभ गर्नु पऱ्यो टेक्सास कट्नलाई। अहिले चाहिँ न्यु मेक्सिको आइरहेछौँ। अनि भर्खर आएको एउटा ग्यास स्टेसनमा छिरेर ग्यास भर्दै, अनि बाहिरको भ्यूहरू चाहिँ यस्तो छ। अनि त्यो चाहिँ हाम्रो ब्रेकिङ ब्याडको ल्याब जस्तै छ, अरू त अब के भन्नु। अनि अर्को कुरा चाहिँ हामी के भन्छ, ब्रेकिङ ब्याडको वाल्टर वाइटको घर पनि जाँदैछौँ। अनि त्यहाँ पाइन्छ कि पाइँदैन, सकेसम्म हल्का टाढै बसेर फोटो खिच्ने ट्राई गर्छौँ। अहिले चाहिँ त्यो घरमा कोही पनि बस्दैन, हेरौँ। अनि त्यसपछि बाटोमै पर्छ, धेरै घुम्नु पर्दैन, लगभग 5 मिनट डाइभर्ट गर्नुपर्छ होला। तर अब ठिकै छ, त्यहाँ जान्छौँ, हेरौँ के हुन्छ। त्यही हो, ब्रेकिङ ब्याडको हल्का भाइब्स दिइरहेको छ। अब 10 मिनटमा चाहिँ हामी, 10 मिनट नै 9 मिनटमा चाहिँ हामी वाल्टर वाइटको घरमा पुग्दैछौँ।
ओइ, 49 48 के हो?
अझै 9 मिनट छ, अनि त्यसपछि चाहिँ हेरौँ त्यहाँ के छ, अनि पुग्छौँ।
कसरी टायरको प्रेसर बढ्यो?
अनि अर्को गस फ्रिङको चिकन त्यो लस पोयोज हो कि के हो, त्यहाँ पनि पस्ने प्लान छ हाम्रो, भ्याएसम्म त्यहाँ पनि पस्छौँ।
आयो।
फाइनल्ली वाल्टर वाइटको घरमा आउँदैछौँ, अगाडि अझै जान्छौँ। पार्क गरेर वाक गर्ने हो है?
हो, तर यो साइड पार्क गर्न दिँदैन, यतापट्टि पार्क गरेर।
अँ, त्यसको घर अगाडि त नरोक, हल्का अगाडि जाउँ न, अनि कतै पार्किङ देखाउँ।
लेफ्ट लेफ्ट ल, यहाँबाट। अँ, अनि यही छेउमा रोक्नु पर्छ। यही घर होइन?
यो घर हो। अँ, अँ, यही घर।
यो?
अगाडि चाहिँ अरू मान्छेले पनि रोकेर हेरिरहन्, त्यो चाहिँ हो वाल्टर वाइटको घर।
यो
यहाँ पुरै बार लगाएको रहेछ, मुभीमा त लगाएको थिएन, तर यहाँ सब लगाएको। यो चाहिँ उसको नेबरहुड। त्यहाँ चाहिँ त्यो गस फलो गर्दै आएको थियो वाल्टर वाइटलाई त्यो एरियातिर। तर उस्तै उस्तै छ, तर हल्का फरक चाहिँ देखिरहेको छ। ल, अझै 4 आवर्स जति छ ड्राइभ।
यहाँबाट ढुङ्गा लगाउँ बरु।
अगाडिको भ्यू चाहिँ यस्तो छ, नाइस छ एकदमै। लेन पनि सानो छ, एउटा मात्रै लेन थियो। अनि खतरा भाइब छ, रमाइलो छ। म त सुत्न ट्राई गरे हो, अलिअलि सुतेँ तर निद आएन, अनि अहिले उठिसकेँ। हाम्रो ड्राइभर चाहिँ अहिले ऊ सनसेट पनि हुँदैछ, नाइस छ, नाइस। अब 4 घन्टामा पुग्छौँ हामी। एउटा यत्तिकै रेस्ट गर्न रोकेको है एउटा ठाउँमा, अनि राम्रो रहेछ ठाउँ। म अब अगाडि देखाउँदैछु, यस्तो छ। ओहो, जहाँ पनि ढुङ्गा। ओए, त्यो मान्छेले के गरिरह, डर लाग्यो मलाई त। ओए, तल एउटा मान्छेले बाजा बजाउँदै बस्यो।
के?
तल बिचमा एउटा मान्छेले बाजा बजाउँदै बसिरहेको, त्यहाँ हेर न, देखेछौ त्यहाँ? हामी त यत्रो बेरसम्म गाउँ गाउँ मात्रै हिँडिरहेको थियौँ है, 3-4 घन्टादेखि लगातार एउटै त्यो एउटा लेनको बाटो थियो। अहिले चाहिँ फाइनली एउटा सिटी जस्तो एरिया, अब ट्युबा सिटी भन्दो रहेछ क्या। यहाँ चाहिँ हल्का अब खाने ठाउँहरू, ग्यास स्टेसन पनि छ।
सबै थोक छ। अनि हामी आएको 3 घन्टासम्म त ग्यास स्टेसन पनि थिएन कि, त्यो सिङ्गल लेन मात्र। अनि भ्यू चाहिँ राम्रो थियो। त्यही हो। अब चाहिँ यहाँ हेर्छौँ, अब कता चाहिँ खान जाने, अनि त्यसपछि खान जान्छौँ। सुरुमा त अब यो ग्यास त हामीले कति हाल्यौँ हाल्यौँ यार आज त। के छ राइडर, उहाँ चाहिँ हाम्रो राइडर। अब अझै 2 घन्टा समथिङ लाग्छ होला।
सिधा बाटो भयो भने त 1.5 घन्टा।
सिधा बाटो भयो भने त अझै छिटो। बाटो कस्तो हुन्छ म भर पर्छ। गाइस, यस्तो डरलाग्दो बाटो छ यो, कहाँ जङ्गलको बिचमा छ।
हो कि भने हौ, कस्तो डर लाग्यो यार साथीहरू।
रातिको 1 बज्न लाग्छ। अनि त्यसपछि यस्तो छ के कोही गाडी छैन।
देखाइदियो देखाइदियो त्यहाँ कस्तो जङ्गल छ।
एक घन्टादेखि कोही पनि आएन, नेट पनि चलेको छैन, केही पनि छैन, न एउटा गाडी देखिया छ अघि नैदेखि, हामी मात्र छौँ। अनि यस्तो छ क्या। अब यहाँ अब एउटा मान्छे मात्र आउन बाँकी छ। ओए, साँच्चै मैले के देखेँ यार, अहिले एउटा खम्बा देखेर
चाहिँ पहाड साँच्चै
पहाड हेरेर कस्तो डर लागेको थियो क्या मलाई।
कस्तो नजिक थियो है, कालो थियो।
है भूत भनेर तर्सिरह्यो यार सबजना। केही पनि छैन यस्तोमा, को डराउँदैन कि यति बजी। यहाँ हेर न, यहाँ भिडियोमा राम्रोसँग देखिया छैन, पुरै घना जङ्गल छ क्या, सब जङ्गल।
सेतो यो
अब त्यही हो, तर केही छैन, के देख्यो भने पनि चिल
मलाई डर लाग्दैन कि सबभन्दा सुरुमा
हान्ने नै हो।
ठोकेर हिँड्ने मस्त।
स्पिड चाहिँ मेन्टेन गर्नु पऱ्यो।
गाईको
गाई।
ओइ ओइ, के हो यो?
साइन। ल गाई, हामी फाइनली
ओइ, त्यो बर्डको हेर, मरेको त्यो बर्ड
बर्ड कहिले मऱ्यो?
आइपुग्यौँ।
हेर न,
यही हो, हामी यस्तो भुतिया ठाउँमा छ।
कतिखेर?
हेर न यहाँनिर।
भूतको यस्तै हुन्छ यार।
अघि बर्डले मलाई यस्तो भयो गाडीको हालत।
What the heck? तिमीहरूले कतिखेर मार्यौ? कोही पनि चिच्याएन त।
अनि बर्ड मर्दा नि के चिच्याउने। अनि यस्तो छ। हाई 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 मियाउ, ज्ञानी रहेछ नि त यो त। ल हाम्रो एयरबिएनबी
ओइ, त्यो लाइट बन्द हुँदैन। स्याउ छैन।
रहेछ, यस्तो छ। मैले क्विक रुम टुर दिन्छु। यो चाहिँ हाम्रो किचन। अनि फ्रिजमा के खानेकुरा छ, हल्का दुधहरू रहेछ।
हाई हाई जस्तो भयो मलाई त। कस्तो एसी छैन यो घरमा।
अनि त्यसपछि धन्नै वासर ड्रासर रहेछ। यो के हो यो?
मेरो ढोका लगाइदिएछ।
ए यो बेसमेन्ट हो यार। अनि यो चाहिँ एउटा रुम, राम्रो छ रुम। अनि यो चाहिँ
उही बिरालो यहाँ छ।
कसै आयो, यो चाहिँ एउटा रेस्टरुम। अनि यो चाहिँ अर्को रुम।
निकाल त्यसलाई। सानो सानो मेरो।
बिरालो कहाँदेखि छिरेछ हामी छिर्नुभन्दा अगाडि। एट्याच रेस्टरुम रहेछ नि त यहाँ। अनि अब यही हो, अब बाहिरको चाहिँ म भोलि देखाउँछु। अनि आजको भ्लग पनि म यहीँ एन्ड गर्छु। अब सुत्ने लास्ट निद्रा लाग्छ।